पछिल्लो समय नेपालको अर्थतन्त्र गिर्दो देखिएको छ। चालु आर्थिक वर्षको सुरुवातसँगै मुलुकको समग्र वित्तीय सूचकहरू सकारात्मक नहुँदा अर्थतन्त्र संकट उन्मुख देखिएको हो। नेपाल राष्ट्र बैंकले बुधबार सार्वजनिक गरेको कार्तिक महिनाको मुलुकको वित्तीय विवरण अनुसार वित्तीय सूचकहरू सकारात्मक देखिएको छ। राष्ट्र बैंकको वित्तीय विवरणले अर्थतन्त्रका धेरै सूचकहरूले मुलुकको अर्थतन्त्रको स्थिति निकै नै डरलाग्दो अवस्थामा ओह्रालो लागेको देखिएको छ। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 4 महिनामा शोधान्तर घाटा अहिलेसम्मकै उच्च भएको छ। यस अवधिमा शोधान्तर घाटा 1 खर्ब 50 अर्ब पुगेको छ। असोज मसान्तसम्म शोधान्तर घाटा 76 अर्ब 14 करोड रहेको थियो। यसरी पछिल्लो एक महिनामा नै शोधान्तर घाटा दोब्बर भन्दा बढीले बढेको छ। चालु आर्थिक वर्ष लागेसँगै उच्च व्यापार घाटा, घट्दो रेमिटेन्सका कारण शोधान्तर घाटा 1 खर्ब 50 अर्ब 38 करोड रुपियाँ पुगेको राष्ट्र बैंकको प्रतिवेदनले देखाएको छ। गत असार महिनामा 1 अर्ब 23 करोड शोधान्तर बचत रहेको थियो, तर असार महिनापछि निरन्तर रूपमा घाटामा गएको छ। साउनमा 38 अर्ब 75 करोड घाटा पुगेको थियो भने भदौमा 83 अर्ब 41 करोड र असोजमा 76 अर्ब 14 करोड घाटामा रहेको थियो। पछिल्लो एक महिनामै शोधान्तर घाटा 74 अर्ब 24 करोड रुपियाँ भएको छ। त्यस्तै रेमिटेन्सले धानेको देशमा कार्तिक महिनामा रेमिटेन्स पनि 7.5% घटेको छ। चालु वर्षको सबैभन्दा कम रेमिटेन्स कार्तिकमा भित्रिएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको मासिक प्रतिवेदन अनुसार रेमिटेन्स 73 अर्ब 10 करोड मात्र भित्रिएको छ। रेमिटेन्स 7.5% घटेर 3 खर्ब 12 अर्ब 42 करोड कायम भएको छ। चालु आर्थिक वर्ष सुरुवातसँगै रेमिटेन्स पनि घट्न थालेको हो। गत आर्थिक वर्षको असार महिनामा 90 अर्ब 11 करोड रुपैयाँ भित्रिएको रेमिटेन्स चालु आर्थिक वर्ष लागेपछि निरन्तर घट्दै आएको छ। रेमिटेन्स साउनमा 75 अर्ब 96 करोड, भदौमा 79 अर्ब 41 करोड रुपैयाँ भित्रिएको थियो। असोज महिनामा केही सुधार भएको थियो। यसरी सुधार भएर असोजमा 83 अर्ब 95 करोड रुपैयाँ रेमिटेन्स आएको थियो, तर कार्तिकमा पुनः घटेर 73 अर्ब 10 करोड रुपैयाँमा सीमित भएको राष्ट्र बैंकले जनाएको छ। चालु वर्षको 4 महिनामा 3 खर्ब 12 अर्ब 42 करोड रेमिटेन्स भित्रिएको छ। गत कार्तिकमा 3 खर्ब 62 अर्ब 29 करोड रुपैयाँ भित्रिएको थियो। त्यस्तै राष्ट्र बैंकका अनुसार विदेशी मुद्राको सञ्चित समेत घटेर 2 वर्ष यताकै न्यून अवस्थामा पुगेको छ। कार्तिक महिनामा विदेशी सञ्चित 12 खर्ब 44 अर्बमा रहेको छ। चालु आर्थिक वर्षको बीचमा आएर विदेशी सञ्चित 15 खर्ब 6 अर्ब रुपैयाँसम्म पुगेको थियो। सरकारले सञ्चितमा रहेको पैसाले एक वर्षको लागि पुग्ने आकलन गरेको थियो, तर पछिल्लो महिना दिनमै सञ्चित 74 अर्ब 47 करोड रुपैयाँले घटेको राष्ट्र बैंकको वित्तीय विवरणले जनाएको छ। राष्ट्र बैंकका अनुसार पछिल्लो समय भइरहेको उच्च आयात तथा घट्दो रेमिटेन्सका कारण विदेशी सञ्चित घट्दै गएको देखिएको छ। गत आर्थिक वर्षको अन्तिम महिनाको असार मसान्तमा अमेरिकी डलरको सञ्चित 11 अर्ब 75 करोड रहेको थियो। 4 महिनाको अन्तरालमा अमेरिकी डलरको सञ्चितमा 10.9% कमी आएको छ। यसरी 10.9% कमी आएर अहिले 10 अर्ब 47 करोड मात्रै अमेरिकी डलरको सञ्चित कायम रहेको छ। त्यस्तै चालु आर्थिक वर्षको 4 महिनाको आयातलाई आधार मान्दा ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 7.9 महिनाको वस्तु आयात र 7.2 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने राष्ट्र बैंकले जनाएको छ। पछिल्लो एक महिनामा मात्रै 51 करोड अमेरिकी डलरले विदेशी सञ्चित घटेको राष्ट्र बैंकको प्रतिवेदनले देखाएको छ। असोजमा सरकारसँग 10 अर्ब 98 करोड बराबरको डलर सञ्चित थियो। राष्ट्र बैंकले अहिले भएको डलर सञ्चितले 7 महिनाको लागि वस्तु तथा सेवा आयात धान्न सक्ने लक्ष्य राखेको छ। त्यस्तै नेपाली मुद्रामा डलर सञ्चित असोजको तुलनामा कार्तिकमा 74 अर्ब 47 करोड रुपैयाँले घटेको छ। असोजमा 13 खर्ब 19 अर्ब 32 करोड रहेको डलरको सञ्चित कार्तिकमा 12 खर्ब 44 अर्ब 85 करोड रुपैयाँ मात्रै रहेको छ। चालु खाताको घाटा पनि एक महिनाकै बीचमा 71.5 अर्बले बढेको छ। असोजमा 1 खर्ब 51 अर्ब 70 करोड घाटामा रहेको चालु खाता कार्तिकमा 2 खर्ब 23 अर्ब 19 करोड रुपैयाँ पुगेको छ। त्यस्तै मुलुकको व्यापार घाटा 5 खर्ब 68 अर्ब 17 करोड रुपैयाँ पुगेको छ। पछिल्लो एक महिनामा नै आयात 1 खर्ब 71 अर्ब 77 करोडले बढेर 6.5 खर्ब नागेको छ भने व्यापार घाटा एक महिनामै 1 खर्ब 54 अर्ब 70 करोड रुपैयाँले बढेको छ।